क्रिस्चियन मञ्च तपाईकै लागि।
हुन्छ, सबैलाई जय मसीह छ। क्रिस्चियन मञ्चमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म प्रदीप बराइली तपाईँहरूको बिचमा फेरि पनि अर्को एउटा गीत लिएर आएको छु, सुन्दर गीत जुन चाहिँ धेरै पटक धेरैजना हाम्रो सब्सक्राइबर मित्रहरूले यो गीतलाई गरिदिनुहोस् भनेर भन्नुभएको छ र लामो समयपछि तपाईँहरूको बिचमा आएको छु है। क्रिसमसमा हामी सबै आनन्दित भयौँ होला र क्रिसमसपछि अहिले लामो समयपछि फेरि म तपाईँहरूको बिचमा आएको छु। आज हामी विशेष गरी यो चाहिँ अफिसियल रिलिज चाहिँ छैन, तर जैतुन छाया एपिसोड 11 मा यो गीतलाई भेट्न सक्नुहुन्छ, जुन गीतको नाम रहेको छ वचनमा तल जडा गाडेर। अति मिठो सङ, एकदमै राम्रो, एकदम जोसको साथमा गाउन सक्ने ब्रदर एड्रियन देवानले ल्याउनु भएको गीत रहेको छ। अति नै राम्रो गीत छ, तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यो गीतलाई सुन्नु भएको छैन भने हाम्रो तल लिङ्क दिएको छु मैले, त्यहाँ गएर त्यो गीतलाई सुन्न पनि सक्नुहुन्छ र आशिषित हुन सक्नुहुन्छ। आउनु, ढिलो नगरेर हामी यो गीतलाई सिक्न जाँदैछौँ। यसमा प्रयोग भएको कर्डहरू के के छन्, कसरी हामी स्ट्रमिङ गर्ने, मण्डलीमा सजिलो कसरी बजाउने र कसरी यो गीतलाई गाउन सक्छौँ, आउनुहोस् हामी सिक्नेछौँ। हुन्छ, यसको हामी कर्डहरू हेर्न जाँदैछौँ। हामी यो गीत सिक्न गइरहेका छौँ। यसको कर्ड विशेष गरी तपाईँले अफिसियल भिडियोमा हेर्नुभयो भने तपाईँले यो चाहिँ त्यहाँ सी जस्तै समातेको देख्नुहुन्छ र आएर पाँचौँ फ्रेटमा आएर क्यापोको प्रयोग भएको देख्नुहुन्छ है। मैले पनि यहाँ प्रयोग गरेको छु, पाँचौँ फ्रेटमा क्यापोको प्रयोग गरेको छु। र तपाईँले क्यापो प्रयोग गर्नुहुन्छ भने तपाईँले यसमा प्रयोग गर्न सक्ने कर्ड भनेको सी जस्तो देखिन्छ है। सीको प्याटर्नमा तपाईँले दबाउन सक्नुहुन्छ, सीको सेपमा तपाईँले हेर्न सक्नुहुन्छ है। सी, त्यसपछि यसमा प्रयोग भएको कर्डहरू एफको भइहाल्यो, क्यापको जस्तो प्याटर्न, त्यसपछि जी है। र अर्को यसमा प्रयोग गर्नु पर्ने कर्ड भनेको ए माइनर जस्तो देखिने है, यो कर्डहरू छ। अब नर्मल तपाईँले चाहिँ यसलाई क्यापो हटाइदिनु भयो भने यो विशेष गरी एफ मेजरबाट बजेको छ र यो एफ मेजरमै छ। यद्यपि हामीले चाहिँ क्यापो पाँचौँ फ्रेटमा राखेर सी जस्तो दबाए पनि यो एफ मेजर नै हुन्छ। त्यसैले यहाँ बज्ने कर्ड भनेको एफ मेजर है, त्यसपछि ए सार्प, त्यसपछि सी र डी माइनर, यो कर्ड हो। र तपाईँले क्यापो लगाएर पनि बजाउन सक्नुहुन्छ, क्यापो हटाएर पनि बजाउन सक्नुहुन्छ। र हामी यसमा चाहिँ यो गीतमा विशेष गरी क्यापो हटाएर सबैले बजाउन सक्ने गरेर म देखाउन जाँदैछु। त्यसैले आउनुहोस्, यसमा लगाउने कर्डहरू हामीले चाहिँ क्यापो हटाएर कुन कुन कर्डहरू प्रयोग गर्छौँ हेर्नेछौँ। हुन्छ, क्यापो हटाएर तपाईँले यसलाई सजिलोसँग हाम्रो मण्डलीमा सजिलै कसरी गाउन सक्छौँ भन्दा एफ मेजरबाट बजेको छ, त्यसले हामी प्रयोग गर्ने कर्ड भनेको एफ मेजर। तपाईँले यसरी पनि दबाउन सक्नुहुन्छ, यसरी पनि दबाउन सक्नुहुन्छ। एफ मेजर, ए सार्प है, ए सार्प यहाँ पनि दबाउन सक्नुहुन्छ, यहाँ आएर पनि दबाउन सक्नुहुन्छ ए सार्प। त्यसपछि अर्को कर्ड भनेको सी मेजर, हेर्नुहोस् है, सी मेजर, फेरि मैले भने सी मेजर, र अर्को भनेको माइनरमा डी माइनर। यो चारवटा कर्डहरू प्रयोग गर्न सक्नुहुन्छ। मैले फेरि भने F major, D minor, A sharp र सी मेजर, यो कर्डहरू प्रयोग गरेर तपाईँको मण्डलीमा सजिलोसँग यो गीतलाई हजुरहरूले गाउन सक्नुहुन्छ है। यही कर्डहरू प्रयोग गर्नुहोस्। र यसको स्ट्रमिङ कस्तो छ, हामी स्ट्रमिङ सिक्न जाँदैछौँ। यसलाई कसरी तपाईँले तपाईँको मण्डलीमा स्ट्रम गर्न सक्नुहुन्छ, आउनुहोस् हामी यसको स्ट्रमिङलाई हेर्नेछौँ। हुन्छ, यसको स्ट्रमिङ हामी सिक्न जाँदैछौँ है। यसको स्ट्रमिङलाई नर्मल यसरी बजेको छ है, यस्तो खालको बजेको छ है, यो खालको बजेको छ है। तपाईँले हान्दाखेरि बिस्तारै कसरी हान्न सक्नुहुन्छ, down up mute up, up mute up है। हेर्नुहोस् त, डाउन है, down up mute up, up mute up. तर हामी चाहिँ अलिक फोर्स हामी दबाएर नै हान्छौँ। हेर्नुहोस् है, स्ट्रिङहरूलाई हामी ओपन हान्दैनौँ कि तपाईँको पामले, तपाईँको यो भागले छोएर हान्छौँ है प्राय। हेर्नुहोस्, यो खालको आवाज निकाल्छौँ हामी है। र नर्मल तपाईँले हान्दाखेरि पनि सक्नु भने down up mute up, up mute up. र यसलाई हामी अलिकति प्र्याक्टिस गऱ्यो भने कस्तो आवाज आउँछ भनेपछि है, त्यसपछि चलेको छ भनेको, त्यसपछि यो चलेको छ mute up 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 है, म्युटमा अप अप चलिरहेको छ। हेर्नुहोस् है, हामी वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी वचनमा उड्ने पुस्ता। यही खालको चलेको छ है। तपाईँले मैले लेखेर यहाँ देखाइरहेको छु, down up mute up, up mute up, down up mute up, up mute up. सजिलो छ, मैले प्राय सिकाइरहेको स्ट्रमिङ नै हो, down up mute up, up mute up, तर अलिकति हामी म्युट गरेर प्ले गर्छौँ, त्यति मात्रै फरक छ। तपाईँले यही स्ट्रमिङमा यो गीतलाई सजिलो गरेर बजाउन सक्नुहुनेछ। आउनुहोस् हामी गीतलाई सिक्न जाँदैछौँ। यसलाई हामी एफ मेजरबाट गाउन जाँदैछौँ है। वचनमा तल जरा गाडेर, वचनमा तल जरा गाडेर, वचनमा तल जरा गाडेर, वचनमा तल जरा गाडेर। हामी वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी आत्मामा उड्ने पुस्ता हौँ। हामी वचनमा तल जडा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी वचनमा डुब्ने पुस्ता हौँ। हो हो यसको स्ट्यान्डलाई यसरी आउन सक्छौँ। दागमतले होइन आत्माले मातिएका ज्योतिका सन्तान हामी हौँ। शरीरको होइन आत्माको अधीनमा दिनदिन हिँड्ने पुस्ता हामी हौँ। दागमतले होइन आत्माले मातिएका ज्योतिका सन्तान हामी हौँ। शरीरको होइन आत्माको अधीनमा दिनदिन हिँड्ने पुस्ता हामी हौँ। आत्मिकी धारण गरी सारा हात हतियार सङ्ग्राममा उत्रिनु छ। आँसुको आँसुको साथमा छरेर हाँस्दै कटनी गर्नु छ। हो सजिलोसँग अल्झाउने पापहरूलाई पन्साई बलियो भई खडा हुनु छ। रात पर्न अघि हेर दिन हुँदा नै मण्डलीले काम गर्नु छ। सजिलोसँग अल्झाउने पापहरूलाई पन्साई बलियो भई खडा हुनु छ। रात पर्न अघि हेर दिन हुँदा नै मण्डलीले काम गर्नु छ। दाजुभाइ दिदी बहिनी जाउँ है खेततिर, फसल पाकिसकेछ। खेतला खेतला अरू प्रभुले धेरै पठाउनु हुँदैछ। हो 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 हामी वचनमा तल जडा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी आत्मामा उड्ने पुस्ता हौँ। हामी वचनमा तल जडा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी वचनमा डुब्ने पुस्ता हौँ। हामी वचनमा उड्ने पुस्ता हौँ, हामी आत्मामा उड्ने पुस्ता हौँ, हामी वचनमा डुब्ने पुस्ता हौँ। हो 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 आशिषित हुनुभयो होला, यो गीत सिकेर आशिषित हुनुभयो होला म विश्वास गर्दछु। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन कृपया बेल आइकन दबाउनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र जहिले पनि हामी भिडियो ल्याउँछ तपाईँले तुरन्तै यो भिडियोलाई प्राप्त गर्न सक्नुहुनेछ। कस्तो लाग्यो हामीलाई कमेन्टद्वारा भन्नुहोस्, मन पर्यो भने एकजना साथीलाई अवश्य सेयर गर्नुहोला। प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि अर्को भिडियो भेट्ने आशा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, जय मसीह। हुन्छ, तपाईँले एक्स्ट्रा अलिकति मैले थोरै जानकारी अझै बढाइदिएँ। यो हजुरले क्यापो लगाएर पाँचौँ फ्रेटमा क्यापो लगाएर कसरी बजाउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले सी जस्तै प्याटर्न लिनुहोस् र यहाँ पहिलो स्ट्रिङ पहिलो फ्रेटमा पहिलो स्ट्रिङलाई तपाईँले यहाँ तल दिनुभयो भने अलिक फरक आवाज हुन्छ है। हेर्नुहोस् है, वचनमा तल जरा गाडेर, वचनमा तल जरा गाडेर, वचनमा तल जरा गाडेर, वचनमा तल जरा गाडेर। हामी वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी आत्मामा उड्ने पुस्ता हौँ। हामी वचनमा तल जडा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ, हामी वचनमा डुब्ने पुस्ता हौँ। हो यसरी नै बजाउन सक्नुहुन्छ है क्यापो लगाएर। तपाईँले क्यापोवाला भिडियो चाहियो भने तपाईँले भन्नुहोला, हामी अर्को लेसन फेरि तपाईँलाई दिनेछौँ।